दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण र अहिले हामी भद्रकाली मन्दिर परिसरमा आइपुगेका छौँ र विशेष गरेर हरेक कार्यका शुभ कर्महरू त प्रशस्तै मात्रामा गरिन्छन्, पछाडि हरेक कामहरू गरिरहँदा सफलता असफलताको बिचबाट जसरी गुन्जिने यात्राहरू पक्कै पनि अन्तिम यात्रासम्म टुङ्गिने यात्राहरू त पक्कै पनि दीर्घकालीनको लागि आफ्नो कर्म त जो कसैले पनि गर्छ। यसै क्रममा आज हामी भद्रकाली मन्दिर परिसरमा आइराख्दा रोशनी फिल्म अथवा रोशनी चलचित्र निर्माण भइरहेको छ। यसको अब केही समयपछि छायाङ्कन पनि हुनेछ र यसै बिचमा हामीसँग यसका निर्माता र सबै यसमा नायक नायिकाहरू सबै हामीसँग हुनुहुन्छ र अहिले भर्खर मात्रै यो छायाङ्कनको तयारीमा के कस्तो काम गर्दै हुनुहुन्छ अथवा रोशनी चाहिँ केमा आधारित छ। नेपाली चलचित्रहरू पछिल्लो समयमा धेरै जसो चलचित्रहरू धेरै बनिरहेका छन्, तर रोशनी चाहिँ हाम्रो विशेष गरेर केमा फोकस छ अथवा केमा धेरै त्यसमा कुन विषयमा समावेश छ, यो विषयमा हामी कुरा गर्नेछौँ र सबैको परिचयबाट जानेछौँ। हामीसँग हुनुहुन्छ आफ्नो तर्फबाट आफ्नो परिचय आफ्नै तर्फबाट दिनुहोला। तपाईँको नाम चाहिँ?
नमस्ते, म खुमबहादुर सुनार, यस रोशनी फिल्मको निर्देशक।
अनि तपाईँको?
नमस्कार, म कशिश दाहाल, म चाहिँ रोशनी मुभीको रोशनी।
तपाईँको
नमस्कार, मेरो नाम चाहिँ देवी श्रेष्ठ हो।
चाहिँ यो फिल्ममा कुन भूमिकामा हुनुहुन्छ?
बाउजूको क्यारेक्टर, जीवा भन्ने क्यारेक्टर।
भाउजूको क्यारेक्टरमा।
हजुर नमस्कार, म रमेश साप्जु र म यो फिल्मको एउटा नायक पनि हो र यो फिल्मको निर्माता पनि भन्नु पर्यो र यो फिल्मको स्क्रिप्ट पनि मैले नै लेखेको हो।
नमस्ते, म सन्जु परियार। म चाहिँ यो रोशनी फिल्ममा दिदी भएर खेल्दैछु र।
ओके, तपाईँको आफ्नो परिचय आफ्नै तर्फबाट दिनु।
हजुर धन्यवाद। म यस रोशनी चलचित्रमा एउटा भिनाजुको भूमिकामा छु र मेरो नाम चाहिँ सुभाष परियार हो। र यस रोशनी चलचित्रमा एउटा अवसर दिनुभएकोमा यो सम्पूर्ण युनिटलाई म धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि र यो दर्शक यो युट्युब हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई मेरो धेरै धेरै नमस्कार र धन्यवाद।
धन्यवाद। मेरो नाम सरस्वती विष्ट। म चाहिँ रोशनी फिल्ममा मलाई अवसर दिनुभएकोमा बहिनी रोलमा खेल्न गइरहेको छु।
दिपकजी।
अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म मेनुका गिरी, म रोशनीको सहायक साथी भएर रोशनी फिल्ममा खेल्दैछु।
ओके, म सबैसँग लामो कुराकानी चाहिँ गर्न चाहदिनँ। सर, तपाईँले जसरी फिल्म चाहिँ निर्देशन गरिदिनु भएको छ अथवा गर्दै हुनुहुन्छ है, यो सुरुवातीमा हुनुहुन्छ, त्यो केमा आधारित छ यसमा?
हजुर, गर्दैछु। हजुर
जस्तो कि नेपाली समाजमा आधारित फिल्महरू त धेरै निर्माण भए होइन, यो रोशनी चाहिँ विशेष गरेर केमा आधारित छ अथवा कस्तो किसिमले निर्माण गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर। सर्वप्रथम त म सम्पूर्ण हाम्रो जनालय न्युज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नै नमस्कार टक्राउन चाहन्छु। र मैले यो रोशनी मुभी चाहिँ अहिले हाम्रो स्टोरी चाहिँ हाम्रो रमेश इब्जु सरले, निर्माता सरले नै आफै अनि नायक पनि हुनुहुन्छ, उहाँले नै स्टोरी तयार पार्नु भएको। यो केमा आधारित छ भन्दाखेरि प्रेम कथामा आधारित चलचित्र हो। यसमा सामाजिक प्रेममा चाहिँ सामाजिक समस्याहरू, एउटा महिलामाथि, एउटा हिन्दू नारीमाथि हुने विभिन्न समस्याहरू लिएर विभिन्न कथाहरू बोकेको एउटा चाहिँ प्रेम कथानक चलचित्र हो।
ओके, जसरी स्क्रिप्ट पनि उहाँले नै लेख्नु भएको छ, उहाँले आफै पनि जुन नायकको रूपमा पनि प्रस्तुत हुनुहुन्छ उहाँ चाहिँ। सर, तपाईँले जसरी यो स्क्रिप्ट लेखिरहँदा होइन, नेपाली समाजमा जसरी तपाईँहरू प्रस्तुत हुनुहुन्छ होइन, ताकि यो नेपाली समाजमा अहिले पछिल्लो समयमा चलचित्र निर्माण भन्ने हो भने कति कति निर्माण हुन्छन् होइन, यो विषयमा तपाईँले धेरै सोचेर त लेख्नु भएको छ होला, हामीले त्यति भन्न चाहेनौँ। यो केमा आधारित छ अथवा यसले चाहिँ समाजमा दिने खालको प्रभाव चाहिँ के हो, सर्टकटमा भनिदिनुहोस्।
हजुर, यो रोशनी फिल्म भनेको एउटा हाम्रो सहरमा या गाउँघरमा एउटा घट्ने घटना होइन, हामी हाम्रो समाजमा घट्ने घटनाहरूलाई अब मैले यही भन्न चाहेँ, हाम्रो सामाजिक विषयवस्तुलाई उठाइएको छ। यो विशेष गरी चाहिँ अब रोशनी भन्ने क्यारेक्टर एउटा क्यारेक्टरको नाम हुन्छ यो फिल्मको र रोशनी भन्ने क्यारेक्टर भनेको एउटा नायिका हो र यो क्यारेक्टर के आधारमा चाहिँ हामीले यो फिल्म निर्माण गर्दैछौँ र यो फिल्मको ले चाहिँ विषयवस्तु भन्नुपर्दा एउटै हाम्रै गाउँघर एउटा सहरमा घट्ने घटनालाई आधारको यो रियल घटनामा आधारित हो यो रोशनी फिल्म चाहिँ हाम्रो।
ओके, जसरी तपाईँहरू नायक नायिकाको बिचमा पनि तपाईँहरू प्रस्तुत हुनुहुन्छ, तपाईँले आफै लेख्नु भएको छ र आफै पनि नायकको रूपमा प्रस्तुत हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ कि पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा धेरै नायक नायिकाहरू आउनुहुन्छ जानुहुन्छ अथवा धेरै नायक नायिकाहरू आउनुहुन्छ तर पर्दामा त्यति चाहिँ टिक्न सक्नुहुन्न, उहाँसँग काम गर्दाको अनुभव त तपाईँले सुरु त गर्नुभएको छैन कि पहिला पनि गर्नुभएको छ, अथवा यो उहाँसँग काम गर्दा पहिला पनि अरू पनि गर्नुभएको छ होला होइन?
छैन, उहाँ
पहिला गर्नुभएको छैन, फर्स्ट चान्स हुनुहुन्छ भने नेपाली चलचित्रका पर्दामा लङ टाइम चाहिँ टिक्न सकिन्न होइन, लङ टाइम टिक्न सकेका त्यति व्यक्तिहरू पनि हुनुहुन्न होइन।
फर्स्टचोटि नै हो।
तपाईँ चाहिँ के अनुभव अथवा केसँग यो चलचित्रमा मैले काम गरेर पछि चाहिँ के गर्न सक्छु भन्ने अनुभव चाहिँ लिन सक्छु भनेर उहाँसँग चाहिँ काम गर्दै हुनुहुन्छ?
त्यही हो। अब अहिलेसम्म मैले 3वटा मुभी गरेको छु, तर रिलिज हुने क्रममा छ। अहिलेसम्म मैले गरेको मुभी मध्येको मलाई मन परेको स्टोरी यसमा चाहिँ लभ स्टोरीदेखि लिएर अब दुईजना प्रेमी प्रेमिका बिच आइपर्ने सामाजिक समस्याहरूको बारेमा छ, अनि जसले गर्दाखेरि एउटा सामाजिक शिक्षा पनि दिन्छ। यो कारणले चाहिँ राम्रो छ। हामी सबै मिलेर राम्रो गर्छौँ र राम्रो गर्ने भन्ने चाहिँ आशाका साथ प्रयास गरेर अगाडि बढिरहेको छु।
उहाँसँग फर्स्ट चान्स हो तपाईँको काम चाहिँ।
हजुर, उहाँहरूसँग म फर्स्ट टाइम गर्न लागिरहेको छु।
सर, तपाईँको त पहिला पनि त्यस्तो कामहरू गर्नुभएको छ कि फर्स्ट चान्स?
हजुर।
हजुर सर, मैले लगभग 12-13वटा फिल्म खेलिसकेँ म र मेरो चाहिँ योभन्दा अगाडि मेरो आफ्नै लगानी मेरो आफ्नै स्टोरीमा गरेको चाहिँ एउटा तुवालो भन्ने फिल्म मैले सुशील छेत्री रश्मि दिदीलाई लिएर गरेको छु र त्यो फिल्म अमेरिकामा 2 सो चल्यो, अहिले विदेशमा चल्दैछ, अब नेपालमा अब रिलिजको तयारीमा छ त्यो फिल्म।
ओके, अब जस्तो यति भइरहँदा नेपाली समाजमा त्यो तपाईँहरूले जसरी कथा निर्माण गर्नुहुन्छ अथवा लगानी धेरै गर्नुहुन्छ त्यसको प्रतिफल चाहिँ कमकमै आए जस्तो देखिन्छ होइन। विदेशमा गएर केही समय चल्यो भने त राम्रै पनि हो, नेपाली हलहरूमा त्यति चलेको जस्तो देखिँदैन, अर्थात् तपाईँले जति लगानी गर्नुहुन्छ त्यति प्रतिफल नपाएको जस्तो देखिन्छ। त्यो जानी जानी लगानी फसाए जस्तो त हुँदैन नि तपाईँलाई, कस्तो छ?
छैन सर, मलाई यो तुवालो फिल्मबाट पनि मैले एकदमै लगानी उठाउँछु र मैले कमाउँछु भन्ने मलाई लाग्छ, किन भन्दा फिल्म को विषयवस्तु त्यत्तिकै राम्रो छ र फिल्म दर्शकहरूले हामीले एक दुई ठाउँमा चाहिँ च्यारिटी गऱ्यौँ होइन, अब त्यो ठाउँमा चाहिँ दर्शकहरूले एकदमै मन पराउनु भएको छ तपाईँको चाहिँ यो तुवालो फिल्मलाई पनि। र त्यस पछाडि गएर यो रोशनी फिल्म पनि एकदमै विषयवस्तु एकदमै राम्रो छ, एकदमै दर्दनाक छ होइन। र यो फिल्म चाहिँ म सम्पूर्ण दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने एकचोटि हलमा गएर हेरिदिनु होला यो फिल्म। र रमेश आब्जु, खुमबहादुर सुनार र कोसिस दाहाल, दीपक पाण्डे, सुभाष परियार लगायतका टिमले काम गर्दैछन्।
ओके, हामीले चाहिँ हेर्न चाहिँ कहिले पाउँछौँ ठ्याक्कै एक्ज्याक्ट डेट?
हजुर, एकदमै दर्शकमाझ छिटोभन्दा छिटो हामीले चाहिँ 6 महिनाभित्रमा सकेसम्म ल्याउने प्रयास गर्दैछौँ।
ओके, तपाईँले नेपाली समाजमा समाजको रियालिटीलाई चाहिँ बाहिर निकाल्दै हुनुहुन्छ भनेपछि लोकेसन चाहिँ कता कता फिक्स गर्नुभएको छ कि तपाईँले माइन्ड मेकअप त गरिसक्नु भएको छ, कहाँसम्म पुग्ने प्लान छ तपाईँको?
हजुर सर, हाम्रो अब यो काठमाडौँमा आज मुहुर्त भएर केही सिनहरू हाम्रो काठमाडौँमा छ र त्यस पछाडि गएर हाम्रो भैरुवामा छ, विशेष गरी चाहिँ बुटोललाई फोकस गरिएको छ अनि पाल्पामा छ र हामी गीतको लोकेसनको लागि अन्य ठाउँमा पनि जान सक्छौँ सर।
अब यहाँले भने जस्तै जसले पनि फिल्म निर्माण गर्ने काठमाडौँलाई अथवा राजधानीलाई मात्रै ताकेर हुन्छ त, बाहिरको सामाजिक यथार्थ यसरी जस्तो देखिएला त?
होइन सर, यो काठमाडौँलाई ताक्नुभन्दा पनि काठमाडौँलाई ताकेर मात्रै हुँदैन, काठमाडौँमा केही मात्रै गर्न खोजेको हो सर हामीले। र त्यस पछाडि हामीले गर्न खोजेको चाहिँ कस्तो भन्दाखेरि काठमाडौँ बाहिरको स्टोरी हो मेरो है। र मैले चाहिँ तपाईँको चाहिँ एउटा
यो राजधानीलाई चाहिँ कथाले मागेको मात्रै हो हामी यसरी।
कथाले मागेको मात्रै, कथाले मागेको हो र त्यस पछाडि कथाले मागेको चाहिँ विशेष गरी चाहिँ बुटोल, पाल्पा र भैरुवा।
ओके, तपाईँहरूको जुन काम आजदेखि सुरुवाती क्षणमा हुनुहुन्छ, तपाईँको यात्रा अथवा यो कामको जसरी यो प्रोसेसमा हुनुहुन्छ यो चाहिँ सफल होस् हामी कामना गर्न चाहन्छौँ। अनि तपाईँको नाम चाहिँ भनिदिनुहोस्,
मेरो नाम चाहिँ लक्की दीपक हैन।
कुन भूमिकामा हुनुहुन्छ
अनि अब यसमा चाहिँ
रोशनीमा?
सहायक नायकको रूपमा हुनुहुन्छ,
नायक देखाइमा पनि नायक जस्तै हुनुहुन्छ पक्कै पनि होइन।
सहनायकको।
यति भइरहँदा काम चाहिँ सुरुवाती त भएको छैन, योभन्दा पहिलाका कामहरू त्यस्तो अनुभवहरू छ तपाईँसँग?
म टिभी फिल्मले अर्गनाइज गरेको प्रोग्राम को भन्छ कलाकारको विनर हो र र त्यसपछि मैले त्योभन्दा पहिला पनि मुभिजहरू गरिसकेको थिएँ। मैले Bhojpuri movie, Nepali movie as a hero नै गरेको थिएँ, एज ए नायक नै गरेको थिएँ। र अहिले पनि त्यसपछि पनि मैले my brother, Subba साहब अनि फिल्महरू मैले गरेँ होइन। अहिले पनि मेरो एउटा दुईवटा फिल्महरू अझै छन् फ्लोरमा।
उहाँसँग पहिला पनि काम गर्नुभएको थियो?
उहाँसँग मैले सँगै काम चाहिँ एउटा के नाता होला भन्ने आजभन्दा लगभग 8 वर्ष पहिला, लगभग 9 वर्ष जति हुन थाल्यो। त्यो बेलामा हाम्रो गोपाल सुवेदीज्यू, जसले औँठा छाप फिल्म बनाउनु भयो, घर संसार फिल्म बनाउनु भयो, उहाँको फिल्ममा म नायकको रूपमा उहाँले मलाई लन्च गर्नुभएको थियो। अनि आज यो ठाउँबाट म उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँ हुनुहुन्न यो संसारमा। उहाँलाई मैले एउटा गुरु जस्तो मानेर सम्मान दिन चाहन्छु। र त्यो फिल्ममा हाम्रो साथी मसँगै खेल्नु भएको थियो। त्यसपछि हाम्रो यात्रा चलिरहेको थियो। उहाँसँग फेरि बुटोलमा भेट भयो। भेट भइसकेपछि उहाँले यो स्टोरी मलाई सुनाउनु भयो, देखाउनु भयो। स्क्रिप्टको त्यो हेर्दाखेरि, त्यो कहानी हेर्दाखेरि एकदमै समाजलाई केही कुरा चाहिँ म्यासेज दिन्छ कि भन्ने आशा राखेको छु मैले यसबाट। र हाम्रो समाजमा भएका कुरीतिहरू जुन बाहिर देखिँदैनन्, भित्र कुम्सिएर बसेका हुन्छन्, ती कुरीतिलाई यसले चाहिँ उजागर गरेको छ, त्यसैलाई रोशनी हालेको छ। फिल्मको नाम त रोशनी हो, तर फिल्मको हिरोइनको नाम पनि रोशनी हो, तर फिल्मको मेन मोटिभ भनेको यो अँधेरोलाई उज्यालोमा परिवर्तित गर्नु हो एकदम।
सामाजिक चरित्रलाई जोड्दै
अनि त्यसपछि एक्सपिरियन्सका कुरामा जस्तै अब अघि तपाईँले उहाँलाई सोध्नु भएको थियो कि तपाईँले कसरी चाहिँ फिल्ममा के सोचेर लगानी लगाउनु भयो होइन, त्यसको जवाब म केही आफ्नो एक्सपिरियन्सले दिन चाहन्छु। यदि कसैले पनि यो फिल्मलाई लगानी लगाएन भने को आउने त? हाम्रो संस्कारलाई कसले अगाडि बढाउने? सबै इङ्ग्लिस फिल्म हेर्ने, सबैले हिन्दी फिल्म हेर्ने होइन। अर्को कुरा, बजेट कम, लगानी कम, समय कम, एक्सपिरियन्स कम, सबै कम हुँदा पनि यति राम्रा राम्रा फिल्महरू निर्माण त भएकै छन् त। करोडौँमा बनेको फिल्मलाई, अर्बौँमा बनेको फिल्मलाई तपाईँले यहाँका चाहिँ 1 करोड 2 करोडका फिल्मसँग दाँज्न मलाई व्यर्थ जस्तो लाग्छ होइन। अब त्यसमा मैले एउटा कुरा हजुरलाई भनेको थिएँ, हाम्रो दर्शक र म आफैले पनि एउटा फिल्म हलमा हिन्दी फिल्म लागेको छ, राम्रो फिल्म लागेको छ। हामी इन्डियाका फिल्मका कुरा गरौँ, बलिउड फिल्मका कुरा गरौँ, त्यहाँ पनि कतिवटा नायक छन्, सलमान खान, शाहरुख खान, त्यही त औँलामा गर्ने छन्। त्योभन्दा राम्रा क्यारेक्टर, त्योभन्दा राम्रो बडी भएका, राम्रो एक्टिङ गर्ने खतरा खतरा मान्छे त्यहीँ सेलाएर गएका, जिन्दगी तिनीहरूको त्यहीँ बितेर गएको छ। त्यो ग्याङले तिनीहरूलाई अगाडि आउन दिँदैन। तर नेपालमा त्यो छैन। त्यो नेपालीहरूको, नेपाली जुन फिल्म इन्डस्ट्रीको एउटा खुबी छ कि जो पनि यहाँ आएर आफूलाई लन्च हुन सक्छ। त्यो हुँदाखेरि एकदमै आशावादी छु, एकदमै सम्भावना लिएको छु। मैले फर्स्ट टाइम खुम सरसँग काम गर्दैछु। एकदमै मलाई खुसी लागेको छ कि म यो स्टोरीको एउटा पात्र छु र स्टोरीको दमदार पात्र छु। एउटा नायकको रूपमा उहाँले मलाई राख्नुभएको छ। मेरो एक्सपिरियन्सले, अब मेरो कामले त भोलि बिहान देखाउँछ कि म कति के गर्न सक्छु भन्ने कुरा होइन। बाँकी समयले भन्ने कुरा हुन, अब अहिले भर्खरै सबै कुरा भनेर यस्तो गरिदिन्छु उस्तो गर्छु भन्न पनि मिल्दैन होइन। त्यहाँखेरि सबै राम्रो छ, राम्रो होस् यही चाहनाले हामी अगाडि बढेका छौँ।
पक्कै पनि हामी पनि विश्वस्त छौँ कि नेपाली समाजको चरित्रलाई सजिलै पनि चित्रण गर्न सक्छौँ, हामी विश्वास गर्न चाहन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ, निर्देशनको क्रमलाई तपाईँले कसरी लैजाने सोच बनाउनु भएको छ, सर्टकटमा भनिदिनुहोस् र हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शकहरूको लागि हामीले गर्ने पर्खाइ 6 मन्थभित्र नै हामीले जसरी तपाईँहरू जसरी नायक नायिकाहरूलाई पनि हामीले सजिलै पर्दामा देख्न सक्नेछौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ?
निर्देशकको हिसाबमा मैले यो डेब्यू मुभी हो, मेरो डेब्यू मुभी हो। मैले चाहिँ फर्स्ट टाइम काम गर्दैछु यो चलचित्रमा। अरू अन्य म्युजिक भिडियो, विभिन्न टेली श्रृङ्खला, सर्ट मुभीहरूमा मैले थुप्रै काम गरिसकेको छु, तर मुभीको लागि मेरो फर्स्ट एक्सपिरियन्स हो। त्यो कारण म यसलाई चाहिँ मेरो एज अ होल मेरो टिम मसँग हुनुहुन्छ र मलाई साथ दिनुहुन्छ। म सँगसँगै मेरो कमी कमजोरीहरूलाई साथ दिँदै अगाडि मलाई चाहिँ राम्रो हेल्प गरेर चाहिँ यो मुभी सफल गराउनु हुनेछ मेरो team as a whole team. अनि र हामीले गरेको हार्ड वर्किङ, हाम्रो चाहिँ मेहनत, हामीले चाहिँ धेरै दुःख गरेर यो मुभी बनाउने सोच गरेका छौँ। थोरै लगानी होस् अथवा धेरै होस्, यसमा हामीले चाहिँ धेरै मेहनत गरेर हामीले चाहिँ नेपाली चलचित्रमा केही बदलाव लिएर एउटा चाहिँ यत्तिको चाहिँ गर्न सकिँदो रहेछ भन्ने एउटा चाहिँ नमुना देखाउने हाम्रो सोच छ। त्यो एउटा हाम्रो टिमको चाहिँ एउटा भिजन छ, त्यसलाई चाहिँ हाम्रो दर्शकहरूले एप्रिसिएट गर्नुहुनेछ पक्कै पनि, यो चाहिँ म विश्वस्त छु। र हजुरले भन्नुभयो 6 महिनाभित्रमा, यो कुरामा चाहिँ यस्तो छ, अब छायाङ्कनको क्रममा कति समय हुन्छ, काम गर्दै जाँदा कति समय लाग्छ, हामी चाहिँ हतारमा छिटोभन्दा छिटो भनेर चाहिँ जस्तो पाए त्यस्तै ननिकालौँला भन्ने हाम्रो चाहिँ सोच छ होइन। मेहनत गर्दै जाउँ, कति समय लाग्छ होइन, हेर्दै जाउँ।
तपाईँहरूले जसरी पस्किने चिजलाई चाहिँ कसरी पस्किनुहुन्छ त्यो पाकिसकेपछि भर्जिने भन्छ नि, पछाडि त्यो भातलाई चाहिँ त्यति भर्जिसकेपछि खाँदा कति मिठो हुन्छ र अर्थात् त्यत्तिकै पनि अब प्रेसर कुकरमा पाक्ने बित्तिकै पस्केको राम्रो हुँदैन।
हजुर हजुर हजुर, एकदमै
हामी पनि यही विश्वस्त छौँ कि तपाईँहरूले बनाएको चिज चाहिँ एकदमै आभारी हुनेछौँ र हाम्रा दर्शकहरू पनि पक्कै पनि हेर्न इच्छुक हुनुहुनेछ, किनकि यति सुन्दर सुन्दरी नायक नायिका पाएको छौँ, यति राम्रो मान्छे पनि पाइसकेका छौँ, हामी पनि आभारी छौँ।
एकदमै
पक्कै पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हामी पूर्ण फलोअपमा रहनेछौँ र तपाईँको सुटिङ रिपोर्ट पनि पाएसम्म भ्याएसम्म प्रसारण गर्ने हाम्रो काम जारी नै रहनेछ। यहाँ सबैको काम चाहिँ सफल होस् यही कामना गर्न चाहन्छु र सबैको समयको लागि धेरै धेरै धन्यवाद।
सम्पूर्ण
हजुर, धन्यवाद।
Thank you, thank you, thank you.
दर्शकवृन्द र जनालय टिभी अनि सम्पूर्ण अनलाइन टिभीहरू न्युजहरू सम्पूर्णलाई चाहिँ मिडियाकर्मीहरूलाई सम्झिन चाहन्छु र हाम्रो कामलाई हाम्रो उसलाई एप्रिसिएट गरिदिनु होला, हाम्रो कामलाई चाहिँ सहयोग गरिदिनु होला तपाईँहरूले दर्शक सामु पुऱ्याएर भन्ने चाहिँ सम्पूर्णलाई चाहिँ नमस्कार गर्न चाहन्छु लास्टमा।
ओके, आजको जनालय विशेष सैगाली अनलाइन टिभी दुबईबाट क्यामेरामा दिनेशको साथमा लक्ष्मण बिदा हुने अनुमति चाहन्छु।
Thanks पनि भन्न
नमस्कार।
यो रोशनीको नाउँ यहाँ टिका लगाउनु हुन्छ, फोटोमा पनि टिका लगाउनु, यहाँ पनि टिका लगाउनु। यो पनि यहाँनिर लगाइदिनु, रोशनीको नाममा लगाइदिनु। ओम नमो देव्ये महादेव्ये शिवाय सतम नमः नमः प्रकृते भद्राय नेता पदतास्मताम सर्वस्वरूप सर्वेशे सर्वशक्ति समन्विते भयभ्यास्त्रायनु देवी रोशनी देवी नमस्तुते आमा चित्राङ्कनी देवी तपाईँको नाममा यो नायक फुल। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गल, सबैले थपरी मार्ने। मङ्गलम भगवान विष्णु मङ्गलम गन्ध ध्वजा मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय हरि तदेव लगनम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेङ्ग्रिगम स्मरामि भगवान तम शरणम गच्छामि।
तनो हरि तदेव
ओमकाराय नमः निर्देशकाय नमः। कसो हो कुरा? ल ल लगाए माला लगाइदिनु, अग्रजलाई माला लगाइदिनु हजुरले।
निर्देशकाय
ल ओमकाराय नमः। भद्रम कर्णेभि शृणुयाम देवा भद्रम पश्येमा शिविजत्रा तिरैरङ्गै सुरुवागुं सतनु फेरि व्यसेमहि देवी तञ्जदायु। ल एउटा लड्डु दिने हो कि अहिले? सर लड्डु अहिले पछि बाँड्ने, अहिले दिने? ल दिनु लड्डु हातमा राखिदिनु एउटा। ल उत्तरोत्तर प्रगति जो छ त्यही नरिसाइकन बुझेर गरेर उत्तरोत्तर प्रगति। ल त्यसभन्दा पछि ल हजुरले सुरु गर्नु। ल ल उहाँलाई लगाइदियो हुन्छ, हजुरले लगाइदिनुहोस्। ल पहिला उहाँलाई हजुरलाई माला लाउने नि पाउनु, उहाँले लगाइदिनुहुन्छ राजा, उहाँले माला हजुरलाई लगाइदिनुहुन्छ नि त्यसपछि ल लगाइदिनु।
कसिस आऊ न नानी आऊ।
पूर्व पश्चिमहरू लाउनु अहिले तपाईँ अलि अलि ल ल ल यसरी ल ल लाउनु। ओम भद्रम कर्णे शृणुयाम देवा भद्रम पश्येमा शिविजत्रा तिरेरङ्गै तुष्टुवा गुङ सतनु हेर्व्यस्यम हि देवी तञ्जदायु। ल एउटा माला ल्याउँ त। ओमकाराय नमो नमः मङ्गलमूर्ताय नमो नमः। ल हो ल सबैले शुभ कल्याण होस्।
शुभकामना, धेरै राम्रो काम गर्नु अनि मनलाई चाहिँ यता नगरिकन काम गर्नु अनि अरूभन्दा पनि सबैभन्दा मैले भन्न चाहने एउटा निर्देशकको हिसाबले एउटा निर्देशकको जीवनमा सहभागी हुनु ठुलो कुरा हो। चलचित्र निर्माण गर्नु ठुलो कुरा होइन, प्रदर्शन गर्नु पनि ठुलो कुरा होइन। यहाँ जति पनि आबद्ध कलाकार र टेक्निसियन साथीहरू हुनुहुन्छ, अब हाम्रा समकक्षी साथीहरू हुन्, सबैजना कलाकार पनि सिनियर पर्सनको पनि हो, तर पनि एक्स्ट्रा पैसा दिनु ठुलो कुरा हो र समाजलाई सकारात्मक बाटोतिर लैजाने किसिमको सन्देश दिने किसिमको क्रिएटिभिटी सबभन्दा मेन कुरा, त्यो क्रिएटिभिटीमा ख्याल गर्नु होला।
ल धेरै रङ्गै तुष्टुवा गुङ सतनु
शुभकामना।
समस्या
ओमकार भगवानले रक्षा गर्नु, सदा कल्याण होस्, सुख शान्ति समृद्धि प्रगति।
अब्जु हुनुहुन्छ हाम्रो प्रेजेन्टर।
ल अब हामी अब हिरो हिरोइन को होइदिन्छ उहाँलाई पठाइदिनु।
अवश्य पनि दर्शकवृन्दहरू, आशा गरौँ यो
जानेको कुराहरू
यसो पहिला फुलद्वारा पूजा
फिल्मले चाहिँ राम्रो हुनेछ।
एउटा एक्स्ट्रा
गरिदिनु उहाँहरूलाई पनि है, फुलद्वारा
श्रोताहरूको कमेन्टको
एक्स्ट्रा चाहिँ आउनु
फुलद्वारा।
प्रतीक्षा गर्नुहोस्। हाम्रा प्रड्युसरले
मैले मेरो आशा चाहिँ
ल
भनेअनुसार 30-35
हजुर कलाकार
ल गरिबक्स अब यसो अलिकति लगाइदिनु, ल माला लगाइदिनु, ल त्यो माला निकाल्यो।
दिनसम्ममा, 20देखि 35 दिनसम्मको
एकदम राम्रो, धेरै मिहिनेत हरेक चलचित्र डेब्यू झैँ किसिमले डेब्यू नै हो भन्ने हिसाबले चाहिँ मिहिनेत गरेर काम गर्छ। एक्स्ट्रा एक्टिभिटिजका कुराहरू पनि मिहिनेत दिँदै हुनुहुन्छ, आफूले सिर्जना कुराहरू पनि हुन्छन्।
ल माला। ओमकाराय नमो नमः। शुभ मङ्गलम शुभ शान्ति रस्तु। माला अब माला उहाँलाई दिने, उहाँ आफैले अलिकति फुल हातमा लिनुहोस्, ल लिनुहोस्, हातमा लिनुहोस्, एउटा राम्रो यो। हरि ओम सिद्धिरस्तु क्रिया रम्बे वृद्धिरस्तु धनागमे पुष्टिरस्तु शरीरेषु शान्तिरस्तु क्रियादिषु। नारायण नमः। चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत श्रुता वायुश्च प्रणाश मुख अग्निरजायत भवानी माता तम शरणम गच्छामि। खै आवाज त केही छैन। ओम चित्राङ्कनी देव्यै नमः।
आवाज आउँछ कि?
ल यो हातमा लिनुहोस् त, म एउटा अर्को वचन एउटा बोलिदिन्छु, ल्याउनुहोस् यता, यता ल्याउनुहोस्। हरि ओम नागमे पुष्टिरस्तु शरीरेषु शान्तिरस्तु क्रियादिषु शुभ मङ्गलम शुभ शान्तिरस्तु। देवल।